सबभन्दा कुरो त विधान मिचे यिनले पनि मिचे नि त, दुई पटकभन्दा बढी नहुने, 70 वर्षभन्दा कटेको नहुने भन्ने कुरा, दुई पटकभन्दा बढी नहुन दिने भन्ने सिद्धान्तलाई र 70 वर्षभन्दा बुढोलाई नदिने भन्ने सिद्धान्तलाई त्यो एज हेरेर यो दुइटा नगरौँ भनेर यहाँ एकजुट भयो भने गयो त केपी ओली त। हेर मैले यति भन्दा पनि कहाँ सुन्छन् यिनीहरूले, आफ्नै हुन्छ क्या, अनि त्यो सेटिङ हुनसक्छ। अब कसैले बसेर ह्याक गरिदिन सक्छन् त्यो मेसिनलाई पनि होइन। तर केपी ओलीले अब कुनै पनि निर्णय पारित गर्दाखेरि उनलाई अप्ठ्यारो पर्छ। यो चुनावले कतिजना केपी ओलीसँग रिसाएर गएका हुन्छन् बाहिर,
केपी ओली अध्यक्ष भयो भने चाहिँ के हुन्छ एमालेको फाइदा?
के हुन्छ होइन, त्यो यसो हो, केपी ओली अध्यक्ष भए पनि पुनर्स्थापनाको कुरा फेरि गरिरहन्छन्, एउटा अध्याय उनीहरूको किचाकिचको जब समस्या समाधान हुन्छ। तर केपी ओलीले अब कुनै पनि निर्णय पारित गर्दाखेरि उनलाई अप्ठ्यारो पर्छ।
कसरी फेरि उनी अध्यक्ष छ नि त पार्टीको।
अध्यक्ष मात्रै भएर हुँदैन, त्यहाँ त फेरि बहुमत पुऱ्याउनु पर्छ। पदाधिकारी बैठकमा अस्ति नसकेर केन्द्रीय कमिटी बैठक बोलाएको थियो नि त होइन र, केन्द्रीय कमिटीको बैठक बोलाएको होइन र उसले। अब त्यो भइसकेपछि के देखिन्छ भने केन्द्रीय कमिटीको बैठक बोलाउँदाखेरि उनले कहिलेकाहीँ के भन्छ भनेदेखि किन बोलाउनु पर्यो, अब अपटट बोलायो नि त, पदाधिकारी एउटा पास गराउन सकेनन् भनेर भन्ने भन्छ नि त। भनेपछि अब के देखिन्छ भनेदेखि त्यो केन्द्रीय कमिटीको मान्छेहरू पनि अब धेरै दिन उहाँको पक्ष लाग्दैन, कतिजना मान्छे रिसाएर यो चुनावले कतिजना केपी ओलीसँग रिसाएर गएका हुन्छन् बाहिर, जसले गर्दाखेरि मलाई त कति के लाग्छ भनेदेखि कतिजना त त्यो छ नि नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्छन् धेरै मान्छेहरू होइन,
यो एमालेमा केपी ओलीबाट रिसाउनेहरू
हो रिसाउनेहरू तल्लो टेबलको सङ्गठित सदस्य लिएकोहरू रासोपामा, श्रम संस्कृति पार्टी छ नि त्यो के अरे हर्क साम्पाङको पार्टीमा अथवा अरू पार्टीहरूमा जान्छ कि त्यो तरल स्थिति किन यस्तै चाहिँदैन भन्ने हुन्छ क्या।
हर्क साम्पाङको
सबभन्दा कुरो त विधान मिचे यिनले पनि मिचे नि त, दुई पटकभन्दा बढी नहुने, 70 वर्षभन्दा कटेको नहुने भन्ने कुरा। त त्यसले गर्दाखेरि त्यो एमालेको साँच्चीकै त्यो महाधिवेशन प्रतिनिधि जो छन् आएका छन् तिनीहरू, उनीहरूले चाहिँ दुई पटकभन्दा बढी नहुन दिने भन्ने सिद्धान्तलाई र 70 वर्षभन्दा बुढोलाई नदिने भन्ने सिद्धान्तलाई त्यो एज हेरेर यो दुइटा नगरौँ भनेर यहाँ एकजुट भयो भने गयो त केपी ओली त। हेर त्यो पनि हुनसक्छ नि भन्छ, लु 70 वर्षभन्दा माथि र दुईपल्टभन्दा बढी दिने नहुने भन्ने जुन पुरानो सिद्धान्त छ त्यसलाई लागू गरेर जाउँ भनेर एउटा नारा त्यति मात्रै लाग्थ्यो। म त त्यो अनुरोध पनि गर्नुपर्छ उनीहरूलाई, किनभनेदेखि 70 कटेकोलाई नदिने भनेर फेरि र्याल चुहाएर केपी ओलीले लिएका छन्, यसमा तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू सबै भोटर्सहरूमाथि यो आरोप लाग्छ, उसले जित्ने बित्तिकै सबै भोटर्समाथि आरोप लाग्छ नि त, त्यसबाट आरोपबाट बचाइनु पर्ने भोटर्सहरूलाई भन्ने एउटा प्रश्न हो। अर्को के भने दुई पटकभन्दा बढी नदिने भन्ने जुन संस्कार छ नि, जुन एउटा अहिले जेनजी ग्रुपले मागिरहेको छ, 40 वर्ष मुनिकाले भनिरहनु भएको छ, तपाईँहरू आफू चाहिँ बाहिर भन्ने दुई पटकभन्दा बढी भएछ भने आफ्नै अध्यक्ष चाहिँ तेस्रोपल्ट बनाएपछि कुन अनुहार देखाएर भोट माग्न जानुहुन्छ? कुन चाहिँ अनुहार देखाएर भोट माग्न जानुहुन्छ त्यहाँ? जेनजीले के भन्छ, तिमीहरूको 3 पल्ट बनायो त, तिमीहरूको जाऊ, तिम्रो काम छैन भनेर सांसदहरूलाई पनि भोट दिँदैन त्यहाँनिर। जेनजी ग्रुपले 40 वर्ष मुनिकाले दुई पटकभन्दा बढी अध्यक्ष हुन नपाउने विधान चेन्ज गर्न लाउनेलाई तिम्रो थोपडी मरुवा होइन, तिमीहरू भरिया भएर आएको होइन झोलेहरू, तिम्रो झोलेलाई किन पत्याउने भनिदियो भने जनताले त अनि के भन्छ, बेइज्जत हुन्छ नि त। एकदम श्रम गरेर लजाएर गएर हुन्छ प्रसाद गएर बस्नुभन्दा सानले हामीले दुईपल्टभन्दा बढी उठ्नेलाई हराएर आयौँ, एमाले पार्टी यस्तो हो भन्ने खालको इमेज लिएर काठमाडौँ फर्क न भोटर्सहरू, 2200 भोटर छ नि, तिनीहरूले त्यो सङ्घर्ष त्यो विद्रोह त गर्नु पऱ्यो नि त, नत्र हामी नै भन्न थाल्छौँ नि, ए त्यो देखले कन्या देखले वर भने जस्तै तिमीहरू त्यही देखेकै छौ नि केपी ओली भने कस्ता हुन्, महाकाली सन्धिदेखि चिनेको हो होइन। अनि यो चिन्ता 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 आफ्नो विधानलाई रातारात चेन्ज गरेर हार्छु भनेर डरले पदाधिकारी सङ्ख्या बढाउने म हो, त्यही को हो त? केपी ओली होइन। अनि हरुवा पनि पार्टीकै सदस्यबाट तपाईँहरू 2200 जो आउनुभएको छ तपाईँहरूसँगै डराएको, किनभनेदेखि पदाधिकारी सिट त उसले बढाउनु पर्थ्यो नि त, अहिले रातारात बढाउनु मतलब के भने तपाईँहरूसँग डराएर हो। अनि तपाईँसँग डराई डराई उसले तपाईँ फेरि उसैलाई भोट हाल्ने भने तपाईँ त बेकुफ हुन्छ। भोट हालिसकेपछि उसको म्याद हो तपाईँलाई फेरि पेलेको पेले पेलेको पेले गर्छन्, अनि फेरि उसले कमाउने नै हो फेरि, अनि फेरि त्यो तस्करका नायकीहरूको उनको अगाडि पछाडि हुन्छन्, तपाईँहरू जहिले पनि पछाडि पछाडि हुन्छ, तपाईँले त भेट गर्दा पनि पाउनु चाहिँ पाउनु। त्यसले गर्दा यो मौका हो 70 नकटेकालाई अथवा तेस्रो पटक नहुनेलाई, पहिले पनि हुने खोज्ने, पहिलोचोटि हुन खोज्नेलाई सभापतिमा जिताउनुहोस्।
पहिलोचोटि हुन खोज्नेलाई।
होइन भनेदेखि जनताको म्यान्डेट अनुसार जेनजी ग्रुपको आन्दोलनको भावना अनुसार तपाईँहरूको पार्टी चल्दैन भन्ने कुराको रबर स्टाम्प लगाएर तपाईँहरू जानुहुन्छ। अनि तपाईँहरूलाई अस्ति त नेताहरूको लखेटे, नेताहरूलाई लखेटेको सुनियो, तपाईँले देख्नुभयो, अनि तपाईँहरू पनि कतै लखेटिनुहुन्छ कि भन्ने विचार चाहिँ गर्नुहोस् है। अनि फेरि गएर गाउँगाउँमा को डन छ त्यही डनको संरक्षण गरेर अनि अराजक स्थिति गर्ने मान्छेहरूको संरक्षणमा गएर बसेर ठुलो पल्टेर अनि राजनीति गर्ने जनताको बहुदल जनवाद भन्ने लाज लाग्दैन भन्नु पाइयो नि त।
त्यसो कथम कदाचित केही गरी केपी ओलीको पखेटा काटेर ईश्वर पोखरेल विजयी भयो भने के हुन्छ?
त्यो सम्भव छैन। हेर्नुहोस्, मैले यति भन्दा पनि कहाँ सुन्छन् यिनीहरूले, आफ्नै हुन्छ क्या। त्यो मासु भात खुवाउने कमिटीहरू जुन छ नि अथवा त्यहाँनिर त्यो बनाउने समितिहरू यताउता अलिक प्रभाव भइहाल्छ हेर्नुहोस् होइन। त्यसो भए मैले तपाईँलाई के मेसिन हो, 4 बजे सुरु भएछ, रातभरिमा यताउता गरेर अनि त्यहाँनिर हडाङ हुडुङ गरेर अलि होइन त्यस्तै खालको ग्रुप राखेर काउन्टिङ पनि अलिक फरक गरिदिन सक्छ। त्यसो पनि मेसिन पनि हुन्छ नि, गडबड भइहाल्छ नि।
मेसिनमा पनि।
अनि त्यो सेटिङ हुनसक्छ, अब कसैले पछाडि ह्याक गरिदिन सक्छन् त्यो मेसिनलाई पनि होइन।
अब केपी ओलीकै विश्वासपात्र भनौँ, अब केपी ओलीले आफ्नो मानेर दायाँ बायाँ राखेका नेताहरूले नै पद नपाएपछि केपी ओलीको साथ छोड्दै गएको जस्तो देखिन्छ। जस्तो महासचिवमा उठ्न नपाएपछि प्रदीप ज्ञावलीले म केन्द्रीय सदस्य मात्रै बन्छु भनेर भ्रिकुटी मण्डपबाट रुँदै रुँदै फर्किए भन्ने पनि खबर आयो। त्यस्तै रघुजी पन्तले उपाध्यक्ष नपाए पछाडि स्वतन्त्र प्यानलबाट उम्मेदवारी दिन्छु भन्ने कुरा नि आयो। त्यस्तै केपी ओली भनेको चाहिँ पेले हो पेले भन्ने माइकेलाल भनेर चर्चित छन् कृष्ण गोपाल श्रेष्ठ, उनले पनि केपी ओलीको साथ छोडे। केपी ओलीको साथमा अवसरवादी मात्रै रहेछन् कि वास्तविक केपी ओलीको पहिचान गरेर चाहिँ अहिले नेताहरूले छोडेका हुन्?
त्यो छोड्नेहरूले चाहिँ यस्तो गरेको हो क्या, यसले दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँला चोरी ल्याउँला भन्ने जुन छ नि ग्याङ, त्यसको कारणले ए यो त यिनीहरू यस्ता पो रहेछन् भनेर सबै कुरा असली बुझिसकेपछि अनि हट्ट पापी छुट्टै बसुला भनेर जति पनि छोडेका छन् नि ती सबै गाउँघरमा उनीहरूको हेर्नुहोस् त कस्तो राम्रो छ क्या। एउटा सामाजिक रूपमा पनि स्थापित मान्छेहरू हुन् तिनीहरू, सामाजिक कामहरूमा पनि इन्भल्भ भएको मान्छे क्या। त्यो हुन्छ नि डनाधीशहरू होइन क्या तिनीहरू। जसले जसले छोड्नु पर्यो केपी ओलीलाई, तिनीहरूले डन प्रवृत्ति कहिले पनि देखाएको छैन क्या जीवनमा। हेर्नु न, जीवनमा जिद्दी डन प्रवृत्ति नदेखाउने मान्छेहरूलाई उनलाई मन पर्दैन नि केपी ओलीलाई। अनिखेर केपी ओलीलाई त डन डन डनै डनको महाडन बन्नुपर्ने छ अनिखेर। अनि त्यो डनै डनको महाडन बन्ने पार्टीलाई नै महाडन प्रवृत्तिमा लानुपर्ने, जनताको बहुदल जनवाद मान्नेहरूलाई त उहाँले कहाँ राख्नुहुन्छ र? सैद्धान्तिक कुरा गर्ने मान्छेलाई उहाँले कहाँ राख्नुहुन्छ त? उहाँको उम्मेदवारहरू हेर्नुहोस् त्यहाँनिर को छन्? आधा उम्मेदवार महेश बस्नेतले हजुर यसलाई राखौँ भने होला, आधा उम्मेदवार त्यहाँनिर तस्करमा लागेका मान्छेहरूलाई संरक्षण गर्नेहरू हुन्छन् नि, कालोबजारीमा लागेका मान्छे संरक्षण गर्ने, त्यसबाट चन्दा ल्याएर दिने, कसले पहिले पहिले धेरै उठाएर ल्याएर दिन्थ्यो मन्त्री हुँदाखेरि अथवा अरू बेला पनि ल्याएर दिने कि पैसै तौलेको सबैलाई। अब पैसामा तौल्दा प्रदीप ज्ञावलीले कहाँ तौलिन्छन् पैसा? छैन नि त बिचरा। अनि त्यो भएपछि पैसामा तौलिने सिस्टमबाट उसले अरू राखेका छन्। जति पनि त्यहाँ छोडेका छन् ती पैसामा तौलिँदाखेरि उनीहरू पछाडि परे, पैसामा तौले तिमीले ल्याउनु सकेनन्। ठ्याक्कै काङ्ग्रेसमा त्यसो क्या चुनाव उठ्ने हुन्छ नि त्यो पहिले मेरो टिकट दिँदाखेरि पैसा धेरै धेरै दिनलाई टिकट दियो भन्थ्यो, हल्ला गर्थ्यो नि एकपल्ट, त्यो आर्जुले त्यो गरिनु भन्थ्यो नि। ठ्याक्कै यहाँ पनि के छ भनेदेखि नि पैसावालाहरूलाई ल्याए दिए। अब माओवादी एक दुईवटा राखेको छ नि त्यहाँ, माओवादी पनि त्यही पैसाको मुहानबाट पैसा ल्याएर टक्क दिने मान्छेहरूलाई दोस्ती गरेका छन् त्यहाँनिर। तर
उपाध्यक्षमा सचिवमा छन्
छन्। तर अब मैले के देखेको छु भनेदेखि यसपालि सबै माओवादी बढारिन्छन् त्यहाँबाट।
एमालेबाट।
उपाध्यक्ष पनि स्वतन्त्र उठाएको छ, हेर्नुहोस् है, सचिव पनि स्वतन्त्र उठाएको छ नि। त्यही भन्न केपी ओली ग्रुपकै मान्छेलाई यसो आँखा सन्काइदिएको छ क्या, माओवादीको भोट कन्ट्रोल गर्नु पऱ्यो, तिनीहरूलाई हामीले यहाँ उठाएर देखाउनै पर्ने भयो, तिमीहरू उठ्थ्यौ न, जिता तिमीहरूलाई जिता उनीहरू लप्प हुन्छ नि त। भने माओवादीहरू जो छन् गएका एमालेभित्र यसपालि पदाधिकारी सबै हार्छन्,
माओवादी एमालेभित्र उठेका पदाधिकारीहरू हार्छन् माओवादी पदाधिकारी।
हार्छन् माओवादी पदाधिकारी हार्छन्। किनभनेदेखि अब त्यो जस्तै त्यहाँ उठेका मान्छेहरू तपाईँले नामहरू लिनुभयो भने उनीहरूलाई उनीहरूको सङ्गठन दुईतिर छ नि त, उनीहरूको के अरे केपी ओलीलाई बाहिर राखेर हेर्ने भने उनीहरू फेरि मिल्न सक्छ नि त, जनताको बहुदल जनवादलाई जानुपर्छ भन्ने खालको छ नि त। केपी ओली पैसामुखी भएर उसले उम्मेदवार उठाए, तपाईँले लेखिदियो हुन्छ, केपी ओलीको उम्मेदवारहरू केपी ओलीले पैसामुखी भएर उम्मेदवार उठाएकोले ईश्वर पोखरेलका उम्मेदवारहरू अथवा स्वतन्त्र भएर उठेका उम्मेदवारहरूले बढी जित्ने चान्सहरू पनि उत्तिकै छ।
त्यसो जो केपी ओलीको प्यानललाई छोडेको छ तिनीहरूलाई अवसरवादी भन्ने कि के भन्ने त?
कसरी स्वतन्त्र इलेक्सन सुन्नु, प्यानलमा होइन, केपी ओलीको खुट्टा होइन, होइन, संरक्षण पाएकै होइन, के उसको आफ्नो योगदान छैन?
अवसरवादी होइन न, अवसरवादी हुन् उनीहरू। केपी ओलीको संरक्षण पाउन्जेल चाहिँ केपी ओलीको जिउ जिउ गर्ने, अहिले केपी ओलीले चाहिँ नदिएपछि
केपी ओलीभन्दा बढी योगदान भएको मान्छे त्यो हो, त्यो छोड्ने मान्छेहरू अहिले केपी ओलीभन्दा बढी योगदान भएको मान्छेले छोडेका छन्। तपाईँ त्यो बुझ्नुहोस् न। अब महाकाली सन्धि पारित गरेका तिनीहरूले, केपी ओलीको बायोडाटा महाकाली सन्धि पारित गरेको भएर अनि केपी ओलीको बायोडाटा ठुलो भएको हो त? कसो कुरा हो तपाईँहरूले भन्दाखेरि? अब तपाईँले हेर्नुहोस् त, तपाईँले हेर्नुभयो भने त्यो केपी ओलीसँग छोडेर गएकाहरू केपी ओलीलाई त्यत्तिकै लु एउटा पदलाई मानिदिएका हुन् के, तर केपी ओलीले अब त्यो उनीहरूको हैसियत बुझेनन्, नबुझिसकेपछि के तँलाई हैसियत देखाइदिन्छु भनेर उनीहरू छोडेर गयो भने उनीहरूले बल्ल आफ्नो जुन हनुमानलाई आफ्नो शक्ति छ भनेर जामवन्तले भन्दै जस्तै हामी तपाईँ जस्तै मान्छेहरूले तिमीहरूसँग आफै शक्ति छ नि, केपी ओली त गए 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 भनेपछि अनि बल्ल तिमीहरू त उक्सेका त हो, अब तिमीहरू जाऊ, तिमीहरूले यति सङ्गठन गर, अब 4 बजेदेखि आज भोट छ, हेर्नुहोस् है मेसिन अब 1 बजेदेखि भनेको थियो, तर हिजो राति 1 बजेसम्म फाइनल लिस्ट पाएछन्।
साह्रै।
त्यो लिस्ट अनुसार उनीहरूले अब प्राविधिकहरूले त्यो हाल्नु पऱ्यो नि त, मेसिनमा त फोटोहरू हाल्नु पऱ्यो, त्यो गर्नको लागि टाइम लाग्ने भएकोले 4 बजीसम्म तयार हुन्छ। 4 बजीदेखि भोटिङ हुन्छ र भोटिङ चाँडामा भएपछि भटाभट भइहाल्छ होइन, भोटिङको चिन्ता नगर्नु, 22 कति 2200 कति समथिङ छन् होइन। तर अब यहाँ के छ भनेदेखि देखिन्छ भनेदेखि को जित्छ भन्ने ग्यारेन्टी चाहिँ एउटा चाहिँ ग्यारेन्टी छ, केपी ओली जित्छन् भने अरू कुनैमा ग्यारेन्टी छैन।
ए केपी ओली चाहिँ अध्यक्षमा जित्छन् त्यो चाहिँ ग्यारेन्टी छ, अरू चाहिँ को जित्छन् भन्ने ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन।
अनि केपी ओलीले यसरी नै उनका नजिकका उनको पक्षमा लागिरहेकाले साथ छोड्दै जाने भने केपी ओलीले जित्ने चान्स पनि छ।
तपाईँले बाहिर देखिने दाँत र चपाउने दाँत हात्तीको फरक हुन्छ नि। जसलाई स्वतन्त्र उठ्न लागेका छन् केपी ओलीले, तिनीहरूलाई त अब मलाई अप्ठ्यारो पऱ्यो, तिमीहरू उठ जित भने। जस्तै तपाईँले हेर्नु न के भएको थियो भने नि, शेरबहादुर देउपा प्रवक्ता भएको, शेरबहादुर देउपाको प्रवक्ता को थियो त भन्दाखेरि विश्वप्रकाश। विश्वप्रकाशलाई महामन्त्रीमा टिकट दिनुपर्छ भनेर कत्रो प्रयास भयो, सबै लागे उसलाई दिनुपर्छ भनेर काङ्ग्रेस देउबाको ग्रुपबाट। त देउबाले के भने होइन मैले कृष्ण सिटौलालाई मिलाउनै पर्छ, त्यो कृष्ण सिटौला त छ नि त के नाम अरे अहिले स्वास्थ्य मन्त्री भएको प्रदीप पौडेल, प्रदीप पौडेललाई दिनै पर्यो, नत्र कृष्ण सिटौलाले फेरि मलाई भोट दिँदैन। प्रदीप पौडेल उठ्छ दिनुपर्छ, तिमी पनि उठेर कतैतिर गएर उठ न, यताउता गएर उठ, तिमीलाई जिताउने काम चाहिँ हाम्रो भयो भनेपछि हेर्नुहोस् है, जसरी शेरबहादुर देउपाले तिमीलाई जिताउने काम चाहिँ हाम्रो भयो, यताउता गएर उठ भनेपछि अनि उठाउने उसले कसलाई देखायो त भन्दाखेरि प्रकाश शरण म प्रदीप पौडेललाई महामन्त्री उठाए शेरबहादुर देउवाले होइन। तर जिताउने कसलाई जिताइदियो त भन्दाखेरि पूर्णबहादुर खड्का र यो हाम्रो बालकृष्ण खाँड मिलेर बिग बिग भनिदिएर भोट कसलाई हाल्न लगाइदियो त भन्दाखेरि बिग भनेको विश्वप्रकाश र गगन। अनि विश्वप्रकाशलाई गगनलाई पश्चिमतिर स्वाट्टै भोट आयो, अनि उनीहरूले जितेस् महामन्त्रीमा। आफ्नै महामन्त्री उठेको दुइटालाई उनीहरूले गोपी क्याच गरिदिए। कसले भन्दाखेरि शेरबहादुर देउवाले, किनभने त्यो उसलाई चाहिएको थियो। हेर्नुहोस् है, प्रदीप पौडेल र म दुइटालाई उनीहरूले हराए है। अब त्यस्तै भयो, त्यस्तै हो क्या अहिले शेरबहादुर, ठ्याक्कै त्यही कन्डिसन अहिले एमाले भित्र छ। केपी ओलीले एकदम मन पराएको मान्छे छन्, तर त्यहाँ राख्यो भने आफूलाई फेरि भोट कम हुन्छ। अनि तिमीहरू यसो आँखा सरकार तिमी स्वतन्त्र उठा है, अनि त्यहाँ म कतै मेकअप गर्छु, त्यहाँ यसो विचार गर्छु, एक दुईजना अझै परीक्षण गर्न बाँकी छ, स्वाट्टै उतातिर जालान् कि जस्तो छ भनेर बुझेर टक्कसँगले त्यो एक्स्ट्रा एक्स्ट्रा पार्ट हुन्छ नि, त्यो के अरे गाडीहरू जुन हुन्छ नि, एउटा चक्का राखिरहेको हुन्छ नि एक्स्ट्रा, स्वतन्त्र उठाएर एक्स्ट्रा चक्का राखिरहेका हुन् उनले। सट्ट तिनीहरूलाई जिताइदिएर भोट हाल्ने मैले होइन के गर्ने भनेर भनिदिन्छन् र जसरी बिग भनेर जिते, त्यो दुइटैको पाइनलको सभापति जिते होइन नि त काङ्ग्रेसमा
तर एमाले भित्रको त्यो विद्रोहले त अब केपी ओली नै उत्तार्नु पर्छन् भन्ने आशंका पनि छ
होइन। केपी ओलीले उत्तार्न पर्ने भए ती स्वतन्त्र नउठेर शङ्कर पोखरेलमा गइहाल्थ्यो नि, स्वतन्त्र किन उठ्यो त? शङ्कर पोखरेलको ग्रुपमा जान्थ्यो नि त, ए ईश्वर पोखरेलको ग्रुपमा जान्थ्यो नि त होइन, ईश्वर पोखरेलको ग्रुपमा जान्थे।
ईश्वर पोखरेलको।
तर ईश्वर पोखरेलको ग्रुपमा नगएर उनीहरू स्वतन्त्रै बसिरहेको छन् भनेपछि तपाईँको साथमा छौँ, कुन दिन तपाईँको बुद्धि फुर्याउँछ भनेर अब रात रह्यो अग्राख पल्लाए।
त्यसै यता केपी ओलीको पक्षमा जो केपी ओलीले आफ्नो प्यानल तयार गरेका छन्, त्यो प्यानलमा विगतदेखि बारम्बार पदमा पुगिरहेका व्यक्तिहरू नै छन्। ईश्वर पोखरेलमा चाहिँ एक दुईजना बाहेक अरूलाई नयाँलाई चान्स दिएको छ भन्ने पनि गरिएको छ।
हो नि, त्यही भयो त।
के छ सम्भावना डाक्टर साहब?
ईश्वर पोखरेलको तपाईँले हेर्नुभयो भने महासचिव जित्न सक्ने सम्भावना भयो।
सुरेन्द्र पाण्डे।
किनभनेदेखि एकपल्ट महासचिव भइसकेका शङ्कर पोखरेललाई पटक पटक अवसर दिने कुरा आएन। के चाहिँ गरे त भने के नि टाइँ टाइँ फिस हली मात्रै भएर केपी ओलीको हली भएर बसे। त्यसो भएपछि सुरेन्द्र पाण्डे धेरै राम्रो मान्छे हुनु क्या, हेभी वेटेड उम्मेदवार हुनु नि होइन। त्यसो भएपछि उनलाई जिताउनु नजितायो भने त्यो एमालेवालाहरूलाई पाप लाग्छ भन्छ नि त हामीहरूले। अब त्यसरी हुन त हाम्रो अर्काको चुनावमा हामी दखल गर्ने होइन, तर उम्मेदवारहरूको यसो हेर्दाखेरि महासचिवमा जितिसकेपछि पनि सुरेन्द्र पाण्डेले जित्यो भने महासचिवमा त्यो ठुलो जित हो नि विद्यादेवी भण्डारीको त्यसरी।
विद्या भण्डारीको जित हुन्छ
अनि विद्यादेवी भण्डारीको जित त भने आफ्नो त्यो प्यानल तिमीहरूको केही हुँदैन देखाइदिन्छु भन्थे, लु हेर हाम्रो प्यानल जित्यो त भनेर देखाउनु पाइयो नि त। त्यसपछि
भनेपछि विद्या भण्डारीको ब्याकअपले काम गर्छ भन्ने गर्छ।
सचिवहरूमा पनि जित्ने सम्भावना धेरै छ होइन, धेरै सिटहरू जित्छन्। अथवा त्यस्तो तपाईँले हेर्नुभयो भने उपाध्यक्षमा पनि धेरै सिटहरू जित्छन् भने ज्याकजिक हुने भयो क्या। यो ज्याकजिक हुने बित्तिकै के भन्दाखेरि नि केपी ओली बल्ल बल्ल जित्छन्, बल्ल बल्ल जित्ने हो क्या केपी ओलीले पनि,
जिक केपी ओली बल्ल बल्ल जित्छन्, समिति ज्याकजुक हुन्छ।
ज्याकजिक हुन्छ।
त्यसो केपी ओली पक्षका उपाध्यक्षहरूमा चाहिँ रामबहादुर थापा बादल, विष्णु पौडेल, गुरुप्रसाद बराल, प्रदीप ज्ञावली त छैनन्, पृथ्वी सुब्बा गुरुङ मध्ये कसले जित्न सक्लान् त डाक्टर?
अब पृथ्वी सुब्बा गुरुङ पनि जित्दैनन्, त्यो अर्को के अरे बादल पनि जनजाति त्यहाँ बाहुनहरूको ऊ हुन्छ क्या, जनजातिलाई हराउँछन् त्यहाँनिर। त्यो बादल भन्ने पनि जनजाति हो नि त, दुइटैलाई हराउँछन् तिनीहरूले।
महासचिवमा शङ्कर पोखरेलले जित्छन्।
महासचिवमा त जित्ने मैले सुरेन पाण्डे भनिहालेँ नि।
त्यसै उपमहासचिवमा विष्णु रिमाल, रघुवीर महासेठ, लेखराज भट्ट छन्। ईश्वर पोखरेलको प्यानलबाट योगेश भट्टराई लगायतहरू पनि छन्
हो, तपाईँले हेर्नुभयो भने ईश्वर योगेश भट्टराईले जित्नुपर्ने मान्छे हो नि त।
उपमहासचिव।
हो, अब त रघुवीर महासेठ त्यो सङ्गठन गर्ने मान्छे नै होइन, होइन। रघुवीर महासेठको ठाउँमा बरु उसलाई दिएको हुन्थ्यो क्या, त्यो लिना श्रेष्ठलाई दिएको हुन्थ्यो, उसलाई केन्द्रीय सदस्यमा उठाएछन् होइन। यो कुराहरूले त्यहाँ त्यो रघुवीर महासेठलाई लिलाना श्रेष्ठहरूले भोट हाल्दैनन्, तिनीहरूले योगेश भट्टराईलाई भोट हाल्छन्, त्यस्तो हुन्छ कुरो।
भनेपछि यो महाधिवेशनमा जे हिसाबले सरल तरिकाले जुन आकलन गरिएको छ त्योभन्दा फरक नतिजा आउनेवाला छ।
हो, आफूले पाउन खोजेको भाग अर्काले खोसेपछि त्यसलाई सबक सिकाउँदैन मान्छेले,
तर केपी ओलीले दाम साम दाम दण्ड भेद सबै प्रयोग गर्न सक्छन् भन्ने पनि भन्नुहुन्थ्यो तपाईँले,
होइन? त्यो आफ्नो लागि गर्ने हो क्या भनिहाल्ने मैले तपाईँलाई, त्यो उज्जिन्छन् भनिहालेँ नि त।
आफ्नो लागि चाहिँ गर्ने हो।
हो, आफ्नो लागि गर्ने। अरू त अस्ति नै उसले पनि के गर्यो, अरू तिमीहरू आफ्नो किसिमले उठा भनेर छोडिदिए पनि हुन्थ्यो, स्वतन्त्र भएर आफू मात्रै भएको भए यति विवाद हुन्थेन, यति देखार चिनार पनि हुँदैन थियो। तर यिनले के गर्यो भनेदेखि नि अलि मैले जे भने त्यही हुन्छ भन्ने कुरा, समय बलवान हुन्छ भन्ने कुरा अब केपी ओलीले बुझ्छन्
त्यसै प्रदीप ज्ञावली चाहिँ किन बिच्केका हुन् त डाक्टर साहब? उनी चाहिँ अब केन्द्रीय सदस्यको मात्रै उम्मेदवार भए।
होइन। प्रदीप ज्ञवाली बिच्किने कारणहरू धेरै छन् होइन। त्यहाँ गएर के हुन्छ ठिकै छ नि, अब केन्द्रीय सदस्य मात्रै हुन्छु भनिसकेपछि पछि फेरि मनोज गर्ने ठाउँहरू हुन्छ नि त होइन। प्रवक्ता कसलाई राख्छन् त, एउटा केही न केही ठाउँ उपहार पाइहाल्छन् क्या उसले। नबोलीको म त्यहाँ चाहिँ उठ्थिनँ भनेर गएँ। तर मैले के देखेको छु भनेदेखि प्रदीप ज्ञवाली भन्ने मान्छे पैसा नभएर उसले ठुलो पद नपाएको।
प्रदीप ज्ञावलीले
मैले तपाईँलाई अस्ति तपाईँलाई मैले भनेको थिएँ, प्रदीप ज्ञवालीले उद्घोषण त गर्न आएन भने नि तपाईँलाई मैले उद्घोषण गर्न नआएको जरिवाना गरेँ होला। तिम्रो त्यहीँ थियो, विजय मिश्रले तिम्रो उद्घोषणको बारेमा सिकाइदिन्छु भनिसक्यो भन्ने आयो नि त। हेर्नु त्यो उद्घोषण गर्ने त्यसरी अगाडि लास्टमा बोल्ने व्यवस्था जसरी हुन्छ, लास्टमा बोल्ने व्यवस्था मिलाउनु पर्दैन केपी ओलीलाई, बिचमा पारेर पछि अरूलाई बोल्न दिएर त्यहाँनिर के गरेको थियो, हरिबिजोग गरेको थियो नि त्यो त के उद्घाटन सत्र, त्यो त उद्घोषकको पनि त भूमिका हुन्छ नि। त्यहाँ गडबड गरेर उनलाई बिचमा बोल्न बाध्य बनाएको कारणले गर्दाखेरि त उपयुक्त पदाधिकारीहरू उपयुक्त रहन्छ जा भनेर घोक्रो ठ्याक लगाइदिएको। उद्घोषणै गर्न नआउने मान्छेलाई पदाधिकारी बनाएर हुन्छ? एमाले भित्र त्यो पनि एमाले भने सबै एक्टिभ एक्टिभ हुन्छ नि त।
उनले उद्घोषण गर्न, मैले अब यो त रेला गरेर भनिदिएको, एउटा कुरा उद्घोषण गर्न राम्रो आएन त्यतिखेर मञ्चमा उनले त्यहाँनिर समय कन्ट्रोल गर्न सकेन भने रिसाएर भित्र भुतभुतिए केपी ओली, त्यही भएर केपी ओलीको फेस पनि उदास देखिन्थ्यो होइन। अनि त्यस पछाडि दोस्रो चाहिँ उनले मुठा लगाएर दिन सक्दैनन्, त्यसो त जनास्थाले लेखिदिइहाल्यो, जनास्थाले लेखिदिएछ नि त। अहिले मुख्य सचिव एकपल्ट यिनी परराष्ट्र मन्त्री हुँदाखेरि त्यो पासपोर्ट, यी पासपोर्टको लागि चाहिँ उसले कसलाई भनेको थियो, मुख्य सचिवले कसलाई भनेको थियो, मुख्य सचिवले त्यहाँ 3 पटक हुत्याइदियो अरे क्या होइन, यसरी हुत्याइदियो अरे। अनि त्यो हुत्याइदिएको बदला चाहिँ त्यो बा केपी ओलीले सुटुक्क आफ्नै किसिमले उसँग डिलिङ गरेको थियो कि अनि मेरो हली मान्छे यो हुत्याउने भएछ, ए यसलाई ठिक लगाउनुपर्छ भनेर अहिले त्यहाँदेखि ठिक लागेको छैन, कहीँ छैन नि त्यो परराष्ट्र मन्त्री भएदेखिको। त्यो मुख्य सचिवले दिँदाखेरि 3 पल्ट हुत्याइदिएको जुन छ नि त्यो दिया बन्दुक त बन गया हवलदार भन्ने स्टाइलले गरेको उसको व्यवहारले गर्दाखेरि उनी यसो युज हुन्जेलसम्म युज मात्रै गरेका रहेछन् केपी ओलीले। अब त्यही हुत्याको काण्ड नै उनको कारक तत्त्व हो भनेर जनास्थाले लेखिसकेको छ। त्यो पनि त्यसो
त्यसै हिजो केपी ओलीको क्याबिनेट हुँदाखेरि हिजोका दिनमा शिक्षा मन्त्री भएर केपी ओली भनेको चाहिँ पेले हो पेले भन्ने कृष्ण गोपाल श्रेष्ठले नि केपी ओलीले नै धेरै पेले, त्यही भएर म हिँडेँ भन्दैछन्। अब चेतिँदै गएका हुन्।
होइन। पेलेको के त होइन, कृष्ण गोपाल आफ्नो ठाउँमा हैसियत भएको मान्छे हुन्। अब नेवारहरूको कोटाबाट उनी परिरहने मान्छे होइन। तर के छ भनेदेखि त्यही हो, उनले पैसा चाहिँ दिन सकेनन्, पैसाको पनि भारी पऱ्यो क्या ऊ चाहिँ। उनलाई पैसावालाहरू मात्रै जो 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 तपाईँले हेर्नु, जो जो चाहिँ त्यहाँ उनले राखेर उसलाई हटाएको छ नि, हटाउने सबै पैसाको कमजोरी मान्छेहरू हुन् क्या। चुनाव खर्च पनि आफैले हालिदिनु पर्ने खालको मान्छे हुन्, जसले चाहिँ पैसा आफैले दिएर जहिले पनि उसलाई गरिरहन्छन् त्यसले मन्त्री पाउने हो नि त। तपाईँले हेर्नु भने त्यो एउटा थियो नि अस्ति नै ऊर्जा मन्त्री भएको के अरे एमा काङ्ग्रेसबाट दीपक खड्काभन्दा धेरै राम्रो मान्छेहरू पनि थिए नि त मन्त्री हुन सक्ने त।
दीपक खड्का।
तर दीपक खड्का कसरी कोटामा पऱ्यो त भन्दाखेरि मन्त्रीमा सबैलाई पनि पैसा, सबैलाई चन्दा दिन्थे अरे होइन, सबैको खर्चै पालिदिने, धेरै नेताहरूको खर्च पालिदिनु भएपछि अब त्यो खर्च दिने मान्छे चाहियो नि त एउटा, त्यहाँनिर त देखाउनु पऱ्यो नि त, सान सामन्ती प्रवृत्ति देखाउनु पऱ्यो। त्यो सामन्ती प्रवृत्ति देखाउनलाई खर्च दिन नसक्ने मान्छेहरू चाहिँ उनले उठाएनन् यसपालि, त्यो भन्नुहोस्।
त्यसो केपी ओलीले विद्या भण्डारीको सदस्यताको विषयमा अस्ति कुरानी गरे, उनले भने सदस्य बन्ने हो भने नयाँ निवेदन दिनुपर्छ भन्ने कुरा गरे। भनेपछि अब केपी ओलीले जितेपछि चाहिँ विद्या भण्डारीले फेरि एमालेमा भित्र्याउँछन्, सदस्यता दिन्छन्,
होइन, नयाँ सदस्य त होइन, उनको पुरानो सदस्य छँदैछ, नवीकरण स्थगित गरेको छ, रद्द।
नयाँ भर्ना गर्नुपर्छ भन्ने।
त्यसले गफ दिएर हुन्छ, केपी ओली गफ तपाईँ पत्याइदिने
अनि पार्टीको अध्यक्ष उनै हुन् त, उनले नगरेको हुन्छ।
त्यो। अनि अध्यक्ष भयो, अध्यक्ष भयो उसले काइती कुरा गरिहाल्यो नि। त्यो माइन्ड तपाईँ हेर्नुहोस्, योभन्दा अगाडि माइन्डमा के गरेछ,
माइनोटले के हुँदो रहेछ र? त्यत्रो गोदावरीमा विधान महाधिवेशन गरेको त अस्ति भर्खर उल्ट्यायो भनेपछि त्यस्ता माइनोटले हुँदो रहेछ डाक्टर साहब।
अनि हलीहरूलाई राखेपछि त्यस्तै हुन्छ नि।
विधान महाधिवेशन गरेको होइन त्यत्रो 3 महिना अगाडि।
सुन तस्करको ऱ्याकेट चलाउनेहरू सुन्न, सुन तस्करको ऱ्याकेट चलाउनेहरूको इच्छा अनुसार मान्छेहरू भर्ना हुन थालेपछि के हुन्छ होला? पार्टीभन्दा पनि सुन तस्करी टाइममा ऱ्याकेट कसरी चल्छ, त्यहाँ कसरी इन्कम, चुनाव खर्च जोड्ने, सुन तस्करीसँग पैसा सङ्कलन गरेर चुनाव खर्च जोड्नेहरूको, किन मैले फेरि यो त्यसै भनेको छैन है तपाईँलाई मैले भन्नुभन्दा पनि यो सर्वखुट्टा सर्व दुर्गा प्रसादले भनिसकेको छन्। त्यो योभन्दा अगाडिको महाधिवेशनमा कसले पैसा दियो भन्ने कुरा भन्दैछ नि त मान्छेले। अनि त्यसो भएपछि त्यो गलत कारोबारीहरूसँग पैसा सङ्कलन गरेर अनि सुशासन ल्याउँछु भनेर पार्टी गठन गर्ने मान्छेहरूको आठ भरोस गरेर हुन्छ। यो पार्टी हुन्जेलसम्म नेपालमा सुशासन हुँदैन। एमाले हुन्जेलसम्म नेपालमा सुशासनको कल्पनै नगर्नुहोस्। ल,
अनि समृद्धि नेपाल सुखी नेपालीको नारा त एमाले बोकेर हिँडेको छ। हामी पदमा
डाका सुन्न, डाका चोरहरूले पनि लुटेको पैसाहरू लगेर गाउँघरमा गरिब गुरुबाको बिहा गराइदिन्छन्, उपचार खर्च दिन्छन्। तर त्यो सुशासन हो त्यो। डाका चोरले पनि गाउँघरमा तपाईँले हेर्नु, इन्डियन फिल्म हेर्नुहुन्छ नि त, डकैती गर्छ, लगेर कहाँ दिन्छ, गरिब गुरुबालाई बाँड्छ। त्यो सुशासन हो त त्यो फेरि होइन नि त। डकैती त गर्नु भएन नि त। भनेपछि भ्रष्टाचार, कमिसन खाने, भ्रष्टाचार गर्ने। अहिले आइसक्यो हेर्नुहोस् त तपाईँले, मैले लेखेको छु नि पत्रिकामा आइसक्यो त्यो, तपाईँले दरबार मार्गको त्यो जग्गा सस्तो मूल्यमा भाडामा दिएर केपी ओलीको पिएलाई भनेर घर किन्, के अरे बालकोटमा घर किनिदिएको भनेर मैले लेखेको छु, पत्रिकालाई आइसक्यो।
बालकोटमा घर
अनि केपी ओलीलाई पिएलाई अरू त्यहाँ केपी ओलीको सँगै हिँड्ने धेरै मान्छे छन्, तर पिएलाई चाहिँ किन दियो त? त्यसको अध्यक्ष को हो त फेरि? त्यो पिएको नाममा राखिदिएको मात्रै हो कि ठेगाना पनि छैन त फेरि। त पिए हुन्जेलसम्म तेरो भयो हेर, होइन भने त चाहिँ फेरि म बेचेर फेरि चुनाव खर्च गर्नुपर्छ भनेर भने पनि हुनसक्छ नि त्यहाँ। अनि के भन्छ तपाईँले, एमाले पार्टीका नेता कार्यकर्ताहरू, कार्यकर्ता त सही छन्, त्यो नेता भनाउँदाहरू जो छन् त्यसका टाउकेहरू चाहिँ सबै फेरि छैनन्। मैले ग्यावालीलाई के त प्रदीप ग्यावालीलाई म भन्दिनँ, जस्तै तपाईँले हेर्नुभयो भने उता विराटनगरको छन् नि के अरे हाम्रो
लालबाबु,
लालबाबु पण्डित, यिनीहरू राम्रा छन् होइन। तर अब महेश बस्नेतलाई मैले राम्रो भन्ने, महेश बस्नेतले उहाँ गगन थापा राम्रो भन्दैछ अरे, जसको जस्तो बानी हुन्छ त्यस्तै त्यस्तै बानीले राम्रो बनाउनु पर्छ क्या। गगन थापा शेखर कोइराला राम्रो भन्दैनन्, किन शेखर कोइरालाको बानी उसलाई मन पर्दैन होला, किनभने उसको जुन स्वभाव संस्कृति रीतिरिवाज छ नि, जुन जुन माहौलमा ऊ हुर्केको छ त्यस्तै माहौलको गगनसँग मिल्छ, अनि गगनै सम्झिन्छ उसले, माहौल माहौल मिल्छ। म त के देख्छु भनेदेखि माहौल माहौल मिल्दाखेरि यता गगन पनि चुनाव हार्ने, यी पनि चुनाव हार्ने हुन्छ कि जस्तो लाग्छ।
महेश बस्नेत पनि,
हो त नि, गगनको प्रशंसा गरेपछि रिसाउँदैन नि त्यहाँको मान्छेहरू। केपी ओली उसले गगनको प्रशंसा गरिसकेपछि केपी ओली पनि रिसाइसक्यो होला, भूतले खाजा खाने बेला प्रशंसा गरेछ त्यसले त। चुनावको बेलामा आएर केपी ओलीलाई सातो सर्वको गाली गर्ने, गगनको त्यसले प्रचार गरी हिँड्ने भयो। अब मिल्यो भने ए यसको पनि पाख पलाएछ, गगनको बारेमा के हो भन्दा मैले भनेको लाइनमा बोल्नु पऱ्यो नि त, उसले आफ्नै लाइन बनायो भने बानी बेहोरा मिल्छ भनेर केपी ओलीले एकपल्ट यसलाई पनि तल लगाइदेऊ न भनिदियो भने गयो त्यो त। अनिखेर केपी ओलीले गर्ने पनि पर्ने भएको छ, किनभने केपी ओलीप्रति गगन थापाको नेगेटिभ धारणा छ। केपी ओली गगन थापा बारेमा जुन भनिरहेको छन् त्यसको जस्ट उल्टा कसले गर्यो त भन्दाखेरि महेश बस्नेतले केपी ओली उसको गगनको पक्षमा लागिरहेछ।
महेश बस्नेत।
यो गगनको पक्षमा महेश बस्नेतले बोल्नु नै उनको सङ्गठित भोटहरू कम आउनुहुन्छ। म त के देख्दैछु भनेदेखि एमाले भित्रको यो चुनाव शान्तपूर्ण सम्पन्न होस्, देशले सही दिशा लियोस् भन्ने छ। तर हिजो मैले के थाहा पाएको छु भनेदेखि संसद पुनर्स्थापना गर्ने र संविधानमा एउटा वाक्य धारा 76 को 5 छ नि 6 मा लगेर गैर राजनीतिक व्यक्तिलाई पनि संसदभन्दा बाहिरलाई पनि प्रधानमन्त्री बनाउन पाउने गरी विधान संशोधन गरेर लाने र अनि नयाँ प्रधानमन्त्री बनाएर लाने, चुनाव चाहिँ पछाडि सार्ने भन्ने कुरामा सुदन गुरुङले भर्खर हिजो अस्तिदेखि इन्टरभ्यू पनि सुरु भइसकेको छ अहिले संसद पुनर्स्थापना हो।
म त्यही प्रश्न जोड्न खोज्दै थिएँ। सुदन गुरुङले हिजोका दिनमा अब यो आन्दोलनलाई सेफ ल्यान्डिङ गराउन एक किसिमको इनिसिएसन लिएका थिए। प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउनमा ठुलो भूमिका गरेका थिए। त्यही त फायर साइडमा अन्तर्वार्ता दिने क्रममा उनले भनेका छन्, संविधान संशोधन गर्नको लागि मात्रै संसद ब्यौताएर हाम्रा एजेन्डाहरू पास गरेर त्यसपछि चुनावको डेट घोषणा गरेर अनि फेरि त्यसलाई संसदलाई विघटन गरेर नागरिकको सरकार बनाएर हामी जान सक्ने पक्षमा छौँ, तर त्यो चाहिँ अन्तिम विकल्प हो। सुदन गुरुङको अहिले चेत खुल्या हो कि
सुदन गुरुङ तपाईँलाई चेत खुलेको होइन, सुदन गुरुङ र केपी ओलीको कुरा भइसकेको छ।
कसरी केपी ओली र सुदन गुरुङको कुरा हुन्छ डाक्टर साहब? यो त अचम्मको कुरा हो त।
केपी ओलीले सुदन गुरुङलाई यसरी गएर भनेको उसले त सुरुवात राखेको कसले त भन्दाखेरि तपाईँले हेर्नु भने पहिले जेएनजी ग्रुपको एउटा ग्रुपले त्यो राख्यो, पुनर्स्थापना गरेर यसरी जाने गरेर सार्वजनिक सर्वपक्षीय भेला राखेर संविधान संशोधन गरेर यसरी जाउँ भनेर होइन। अनि त्यो कुरा त्यसलाई उठाए उसले, हाम्रो कल्याण श्रेष्ठले होइन, उहाँले उठाउनु भयो। अनि त्यो ग्रुपलाई उसले बोलाए, कसले भन्दाखेरि केपी ओलीले, जुन ग्रुपले त्यो गर्नुपर्छ भने जेएनजी ग्रुप, उहाँले बोलाउनु भयो। त्यो ग्रुपले उहाँसँग फोटो खिचेन, बरु फोटो खिच्न डरायो, फोटो हाल्दैनन् भनेर हेर्नु है, तर गएर भेटे। त्यति भेटिसकेपछि कल्याण श्रेष्ठ, सुदन गुरुङ जस्तो व्यक्तिहरूसँग फेरि केपी ओलीले यतै आएर भेट्नुभयो क्या। केपी ओली बजारमै उहीँ गुड्नु गएको होइन नि तिनीहरू चाहिँ
सुदन गुरुङ र केपी ओलीहरूको भेट।
होइन। सुदन गुरुङ केपी ओलीको भेट अथवा सुदन गुरुङ एक्लै होइन, त्यो कल्याण श्रेष्ठ पनि भएको हुन्छ नि, त्यो कल्याण श्रेष्ठसँग भेट, यो सबै हेर्दाखेरि त अब उनीहरूले के नि उसले चाहिँ होइन लु हामी संसद पुनर्स्थापना गरिदिउँ अनि संविधान संशोधन गरेर जाउँ, किन संविधान प्रक्रिया अनुसार जाउँ भनेर भन्ने कुरा गरेका छन् नि त। अब त्यसअनुसार उनी जान तयार भएको छन्। त्यो चाहिँ के भने त्यही भएर पनि उनीलाई अहिले पक्राउ परिरहेको छैन नि त। अब यो चाहिँ उनले अमेरिकासँग हामीले के गरिदिनु पर्यो त, भनेर हामीलाई किन यसो दुःख दिएको भन्ने कुरा अमेरिकासँग गुनासो गर्न पायो नि त। केपी ओलीले अमेरिकासँग पनि गुनासो गरिसकेका छन्। फेरि हेर्नुहोस्, केपी ओलीलाई संरक्षण दियो चाइनाले, तर चाइनिजसँगै लागेर बस्यो भने त फेरि सातपुत के अरे हाम्रो झल्लान खलान जस्तो हुन्छ भनेर उनले फेरि अमेरिकासँग मित्रता फेरि बढाए। त्यही कुरा हामीबाट गराएको भइहाल्छ, किन यत्रो लफडा गरिरहेको, हामीले के सहयोग गरिदिनु पऱ्यो भनेर अमेरिकासँग कुरा गर्ने एङ्गलमा जाँदाखेरि त लु नि त त्यसो भए अब यत्रो वादा गरेर कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउँछु भनेको छ, हामीले बनाइदियो नि त भनेपछि कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने भएर पनि संसद प्रस्तावना गरेर त्यहाँनिर गएर अगाडि बढ्ने प्रयासमा छन् केपी ओली। भनेपछि केपी ओलीले आफ्नो सङ्गठनलाई काहीँ न काहीँ प्रयोग गरेर घरि अमेरिकाको कुरा मानिदिने, घरि भारतको कुरा मानिदिने हो नि। महाकाली सन्धि पारित गर्दाखेरि भारतकै कुरा मानिदिएको होइन, अब यतातिर कुरा गरेर मानिदिने, अब सबैको कुरा मानिदिने, अमेरिका चाइनाको कुरा मानिदिएर बिआरआईको कुरा गर्दै अब नयाँ सिरिया गर्दै गर्दाखेरि अब चाइनाले मात्रै कुरा मान्दाखेरि त आफू त हरिबिजोको हुने रहेछ, गुन्डुमा गएर बस्नुपर्ने रहेछ भन्ने फिल भयो होला उहाँलाई। अनि अब हाम्रो यत्रो सङ्गठन त बर्बाद हुने भयो नि त भनेपछि मान्छे सल्लाह दियो होला, त्यसो भए अब जो छ शक्तिशाली त्यसैसँग जाउँ भनेर उनले अमेरिकासँग पनि कुनै सौदाबाजी केपी ओलीले गरिसकेका छन् है। यो नयाँ कुरा हो, भइसकेको छ, तपाईँलाई नयाँ सिनेरियो आइसकेको छ। त्यसैको आधारमा प्वाक्क बोलेका सुदन गुरुङले हो। सबै सिनेरियो मिलिसकेपछि सबैजनापछि त्यो खिचडी पाक्दैछ। त्यसैले त्यो खिचडी कुनै दिन शेखर कोइरालाले पनि बोलिसकेका छन्, सर्वपक्षीय भनेको राजा पनि राजसहितको पनि हुनसक्छ भनेको छ नि त। अनि राष्ट्र प्रमुखको चुनाव भनेपछि राष्ट्र प्रमुख भन्ने बित्तिकै राष्ट्र प्रमुख भनेको चाहिँ कार्यकारी राष्ट्र प्रमुख भनेको प्रधानमन्त्री पनि हुन्छ नि त, पद त किन कार्यकारी राष्ट्र प्रमुख भनेको राष्ट्रपति भनिएको छैन नि शब्द त। कार्यकारी राष्ट्रपति भन्नु गणतन्त्र हो है, कार्यकारी राष्ट्रपति भन्नु, तर कार्यकारी राष्ट्र प्रमुख भन्नु चाहिँ गणतन्त्र होइन नि। फेरि कार्यकारी राष्ट्र प्रमुख हुन्छ तर राजा सेरिमोनमा रहन्छ, शब्द त्यहाँ खेल गर्नुहोस् है। हर्क साम्पाङले पनि कार्यकारी राष्ट्र प्रमुख भनेको छ क्या, अथवा तपाईँले अरूहरूले पनि बोलेको हेर्नु, कार्यकारी राष्ट्र, हामीले अब के विचार, कार्यकारी प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन भनेको छ कि कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन भनेको छ है। कार्यकारीको राष्ट्र प्रमुखको निर्वाचन अथवा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन दुईटा शब्दले राजा कुनै न कुनै रूपमा आउन सक्ने सम्भावना रहन्छ, तर कार्यकारी राष्ट्रपतिकै प्रत्यक्ष निर्वाचन भन्यो भने चाहिँ राजा आउने सम्भावना हुँदैन। यस्तो अवस्थामा हामीले के बुझ्नुपर्छ भनेदेखि कार्यकारी राष्ट्र प्रमुख भन्ने शब्द राखेर भए पनि अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनको कुरा गरेर राखेर भए पनि सर्वपक्षीय भेला राखेर राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा राखेर केही न केही फेरबदल गर्न सकिन्छ भन्ने कुरामा हो। किन गुन्डुबाट अनि के अरे बालुवाटारबाट भाग्नु परेपछि, बहुमतको सरकार हुँदा हुँदै बालुवाटार भाग्नु परेपछि अब पनि मैले मेरो गोरुको 12 टक्का भन्यो भने म मेरो चाहिँ खैरात छैन भन्ने कुरा अनुभूति फेल हाम्रो केपी ओलीलाई भइसकेका छन् होइन, भइसकेको। त्यसले गर्दा केपी ओलीले अब के गर्छन् भनेदेखि सुदन गुरुङ केपी ओलीको कुरामा आधा सहमत भएर जान्छन्, किन के हो के हो भएर फेरि संसद पुनर्स्थापना भनेपछि ठुलो कुरा गर्ने हो कि भन्ने हुन्छ नि त। त्यसैले गर्दाखेरि केपी ओलीको आधा कुरामा सहमत गर्छ। त्यसैले सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने स्टाइलले सुदन गुरुङको कल्पना पनि पुरा होस् अनि अलिक दम्म देखाउन पनि पाइयोस्, केपी ओलीलाई चाहिँ पद चाहिँ पाउने होइन कि दम्म देखाउन पाइयोस् भन्ने मात्रै एङ्गलबाट अगाडि बढ्यो भने यो समस्याको समाधान हुनसक्छ। त्यसैले संसद पुनर्स्थापना एक महिनाको लागि गरिदिने, तर परमादेश जारी गरेर के अदालतले नै परमादेश जारी गरिदिने। अदालत त सर्वपक्षीय भेलाले जे म्यान्डेट गर्छ नि त्यसलाई अदालतमा पेस गर्ने, यस्तो आएको छ यसलाई कसरी गर्नुपर्छ भनेपछि उसले फुल बेन्च बस्छ र उसले पनि विभिन्न विज्ञ वकिलहरूलाई पनि बोलाउँछ अनि सबै बहस गराइवरी ल यो अङ्ग जाने एक महिना रोक्ने अनि धारा 76 को 6 थप्ने, जसमा चाहिँ गैर राजनीतिक व्यक्ति पनि प्रधानमन्त्री संसदभन्दा बाहिरको मान्छे पनि प्रधानमन्त्री हुन पाउने भने थप्ने, अनि कार्यकारी जन्मसङ्ग्रहमा जाने भने त्यहाँ लेख्ने हुन्छ कि जन्मसङ्ग्रहमा जाने कुरा हुन्छ कि अथवा संविधान संशोधन गर्ने कुरा हुन्छ, यो यो कुरामा संशोधन गर्ने भनेर बाद त्यो सर्वपक्षीय बैठकले दिएको हुन्छ कि, अनि यो यो कुरामा सर्वपक्षीय बैठकले दिएको भएकोले त्यो एक महिनाभित्रमा फास्ट ट्र्याकबाट यो यो कुरामा संविधान संशोधन गर्ने गरी अनि फेरि 6 महिना पछाडि कति डेट तोकेर यति गते चुनाव गर्ने गरी देशको निकासको लागि यो गर्न मिल्छ भनेर उसले परमादेश जारी गरिदियो भने सक्यो त। सबैको आफ्नो आफ्नो बाटो लाग्छन्, सबैले आफ्नो आफ्नो काम गर्छन्। अनि जेनजीको माग पनि पुरा भयो, कार्यकारी प्रधानमन्त्रीको निर्वाचन पनि हुने भयो। हेर्नुहोस् है, अब त्यस पछाडि हिन्दू राष्ट्र कि के भन्दैछ भारतले, त्यसको माग पनि जनताले भोट हालेर पुरा गर्ने भए। अब राष्ट्र संस्था ल्याउने कि नल्याउने चाहिँ जनमत सङ्ग्रह गरेर पुरा गरिदिने भए।
हेर्नु न जन्म सङ्ग्रहबाट भनेर। अनि अब देशमा के चाहियो त्योभन्दा बढी चाहियो त केही? अनि 5 वर्षको लागि हर्क साम्पाङ प्रधानमन्त्री बनाइदिनुपर्छ, त्यसो भए उसले विकास गर्छन्। 5 वर्ष भयो भने म सबै गरिदिन्छु भने 5 वर्षलाई अझै सकेन भने 10 वर्षै ल्याऊ, विकास गरिदेऊ। राजनीतिको धुर्फन्दीमा नलाग्ने, विकासलाई मूल एजेन्डा बनाएर लग्यो भने अनि देश स्वर्ग भइहाल्छ नि। अनि किन स्विजरल्यान्ड बनाउनु? स्विजरल्यान्ड बनाउनु सक्ने शक्ति त, पावर त, भिजन त हाम्रो हर्क साम्पाङसँग पो छ त,
अनि त्यसो भए अहिलेको राजनीतिलाई सेफ ल्यान्डिङ गर्ने चाहिँ संसद पुनर्स्थापना गरेर परमादेशको आधारमा संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर
आधारमा हो। त्यो के पुनर्स्थापना गरेर फेरि संसद लगाम संसद पुनर्स्थापना गर्दाखेरि पनि संविधान के संसदलाई नथि लगाम लगाएर, घोडालाई लगाम लगाएको हुन्छ नि, संसदलाई पनि लगाम लगाएर, नत्र एक महिना पछाडि फेरि त्यो अहिले सभामुखले जुन किसिमले बोलेछ नि I'm the state भने त्यसले त्यस्तो खालको सभामुखले चाहियो नि त्यहाँनिर। त्यही किनभने संसदलाई लगाम लगाएर अदालतले लगाम सहितको संसद पुनर्स्थापना गरिदिएर यति गरेर चुनाव गराउनै पर्ने बाध्यता राखिदिएर त्यो यो कुरा संशोधन गर्नुपर्छ। संशोधन गर्ने कुरा पनि राजनीतिक सहमतिको आधारमा आएका कुराहरूलाई पनि परमादेशबाट गएर हालिदिएर पठाइदियो भने त्यही कुरामा संशोधन गर्न जान्छन् भने जान्छन्, होइन हामी गर्दैनौँ भन्छन् भनेदेखि अनि त्यो एक महिना पछाडि त्यो स्वतः जान्छ संसद, अनि त्यहाँ त अराजक स्थिति आउँछ। त्यसले गर्दा तर अब मलाई के लाग्छ भनेदेखि मान्छन्, किनभने चेतबाबु कहाँ अलिकति अहिले नमानु भरे घरै जलाइदिएला भनेर डर हुन्छ फेरि मान्छेलाई। यहाँ नमानौँ, यहाँ भोट नहाल्नु भरे घर खोजेर तिम्रो घर जलाउनु पुग्यो भने उहाँ अस्ति किसान श्रेष्ठ घरमा पुगेर कत्रो भूकम्प भएको थियो, एकपल्ट कुवर सुदन गुरुङ पुगेको थियो नि त, के किन गर्नु पुग्यो बिचरा त त्यत्तिकै होइन, हाम्रो केटाहरूलाई किन गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ, गुन्डा लगाएर किन कुटाउनुहुन्छ भनेर भन्न गएको रहेछन्।
सुदन गुरुङ पुगेको।
घर जलाउनु त गएको होइन नि त, होइन र भन्नु त। अब त्यसो भएपछि तर उसले के मेरो घर जलाउने यी म चिनेको छु, तिनीहरूलाई म ठिक लाउँछु भनेर लाग्यो। घरै जलाउनु पनि हुँदैन थियो वास्तवमा। किसान श्रेष्ठ जस्तो मान्छे के चाहिँ गरेको थियो उसले भन्नुहोस् त, त्यो अब जलाउनु हुँदैन थियो, राजनीतिमा पहुँच त थिएन नि त वास्तवमा। त्यसले गर्दाखेरि घर जलाउने काम त मानव अधिकारभित्र पर्दै पर्दैन। हेर्नु, म त्यसको त विरोधी हुँ, झन् सिंहदरबार जलाउने कुराको त म विरोधी हुँ। तर 17,000 5,000 मारेको जिम्मा लिने मान्छे यहाँनिर प्रधानमन्त्री पटक पटक भन्छ, यो देशमा के हो, जे पनि हुन्छ होइन, जे पनि हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो भने अब सेना अथवा यो राजनीतिक सहमति र अदालत तिनटालाई इम्पोर्टेन्ट दिएर हिँड्नु, नेताहरूको गफ सुनेर चाहिँ काम छैन।
ए अब भनेको सेना
सेना, अब त्यस पछाडि तपाईँले सर्वपक्षीय भेलाले के भन्छ र त्यस पछाडि अदालतले कस्तो परमादेश जारी गर्छ, यो तिनटालाई फोकस गरेर हामी डिस्कसन गरौँ, त्यो कुरा छिटो गएर भनौँ, अनि मात्रै हाम्रो निकास आउँछ, नत्र लथालिङ्ग भएर जान्छ, देशै कोल्याप्स हुन्छ कि भन्ने डर हुन्छ।
भेला।